सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म।
रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला लिएर सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर उपस्थित भएका छौं। अबको करिब आधा घण्टा हामी तपाईको साथमा हुनेछौं।
रेडियो कार्यक्रम बोगटान दर्पण बोगटान फुड्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लाका 6वटा रेडियोहरू radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनुभएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने कार्य सम्पादन नागरिकको दैनिकसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनको लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताहरूको सुनिश्चित गर्नु सरकारको दायित्व हो। बोगटान फुट्सिल गाउँपालिकाले गरिरहेको कार्य सम्पादन, विकास निर्माणका कार्यहरू, पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा भइरहेका प्रयास लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौं।
यस कार्यक्रममा बोगटान फुड्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुका साथै जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालाहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी कार्यक्रम बोगटान दर्पणको 19औं श्रृङ्खलामा छौँ। यस श्रृङ्खलामा बोगटान फुड्सिल गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख पारस बहादुर बोहरासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको कुराकानी।
सर्वप्रथम सर, यहाँलाई कार्यक्रम बोगटान दर्पणमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सरलाई।
यो आर्थिक वर्ष 2080-81 मा स्वास्थ्य शाखा बोगटान फुट्सिल गाउँपालिकाले चाहिँ कस्ता किसिमका गतिविधिहरू चाहिँ गर्यो?
अहिले चाहिँ हाम्रो 80-81 आर्थिक वर्षमा चाहिँ हामीले कम्युनिटी बेस भएर हुने कामहरू चाहिँ गरेका छौँ। हामीले कम्युनिटी बेसमा चाहिँ हामीले पाठेघरको स्क्रिनिङ, पाठेघर क्यान्सरको स्क्रिनिङ, त्यसै गरी त्यो कार्यक्रम अन्तर्गत बोगटान फुट्सिल गाउँपालिकाका 7वटै वडामा गएर महिलाहरूको पाठेघर क्यान्सरको चाहिँ अवस्था र पाठेघर आङ खस्ने समस्या भएका चाहिँ महिलाहरूको चाहिँ स्क्रिनिङ गरेका छौँ। त्यो स्क्रिनिङ पश्चात हामीले चाहिँ करिब 12 जना चाहिँ पाठेघर सम्बन्धी जुन चाहिँ आङ खस्ने समस्या भएका चाहिँ महिलाहरूको चाहिँ डडेलधुरा अस्पतालमा लगेर हामीले चाहिँ त्यहाँ चाहिँ 10 जना आमाहरूको आङ खस्ने खसेका आमाहरूको चाहिँ उपचार अपरेसन गरेका छौँ। बाँकी चाहिँ 2 जनाको चाहिँ त्यहीँ अपरेसन नगरेर हुन सक्ने भनेर अन्य उपचार गरेका छौँ पाठेघर सम्बन्धी। त्यसै गरेर अर्को छ हाम्रो गाउँघर चिकित्सा कार्यक्रम पनि चलाएका छौँ। बोगटान फुट्सिल गाउँपालिका 7वटा वडा मध्येको 4वटा वडामा चाहिँ, जसमा चाहिँ हामीले कानाचौरको मेल्टा अनि सिमचौरको चाहिँ काटै, त्यसै गरी धिर्घामाण्डको नाना ओबा र सातभरीको बल्यगाँडामा चाहिँ गाउँघर चिकित्सा कार्यक्रम जुन चाहिँ हामीसँग पालिकामै रहेको डाक्टर साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ हामीले चाहिँ गाउँघर चिकित्सा कार्यक्रम सँगसँगै फेरि हामीले चाहिँ नसर्ने रोग सम्बन्धीको स्क्रिनिङ गरेका छौँ। जुन चाहिँ नसर्ने खालका रोगहरू चाहिँ अलि बढ्दै गएको हुनाले त्यो बढेको अवस्थामा चाहिँ हामीले चाहिँ प्रत्येक ठाउँमा गएर ती 4वटै ठाउँमा गएर फरक फरक दिन चाहिँ हामीले चाहिँ रगतमा चाहिँ उहाँहरूको चाहिँ रगत जाँचेर नसर्ने रोगहरू सम्बन्धी चाहिँ स्क्रिनिङ गरेर कतिको चाहिँ त्यहीँ उपचार गर्ने र बाँकीको चाहिँ सम्बन्धित अस्पतालहरूमा चाहिँ रेफर गर्ने कुराहरू गरिरहेका छौँ। त्यो सँगसँगै समुदायमा हाम्रा कार्यक्रमहरू खोप चलिरहेको छ। खोपका कार्यक्रमहरू जस्तै कोभिड-19 विरुद्धको खोप अभियानहरू चलेका छन्। त्यसै गरी हाम्रो दादुरा रुबेला खोप अभियान चलेको छ। त्यसै गरी पोलियो विरुद्धको चाहिँ आइपिभी खोप अभियान भर्खरै हामीले सकेका छौँ। ती कार्यक्रमहरू चलाएका छौँ र पोषण सम्बन्धीको जुन कुपोषणको अवस्थाहरूलाई चाहिँ हेर्नको लागि कुपोषण सम्बन्धी लागेका बच्चाहरूको चाहिँ स्क्रिनिङ पनि हामीले 7वटा वडामा चाहिँ भ्याइसकेका छौँ। त्यसै गरी आमा सुरक्षा अन्तर्गतका कार्यक्रमहरू पनि हामीले प्रत्येक 7वटा स्वास्थ्य चौकी र 10वटा चाहिँ हाम्रा चाहिँ अन्य चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू छन्, त्यहाँबाट चाहिँ हाम्रा नियमित पोषण सम्बन्धीका कार्यक्रमहरू, खोप सम्बन्धीको कार्यक्रम, परिवार नियोजन सम्बन्धीको कार्यक्रमहरू, मातृ सुरक्षा सम्बन्धीका कार्यक्रमहरू चाहिँ हाम्रो चलिरहेका छन्।
गाउँघर चिकित्सा कार्यक्रमको कुरा गर्नुभयो, क्लिनिक यो चाहिँ हामीले यसरी काम गरिरहेछौँ भनेर 4-5वटा ठाउँमा यहाँले त्यो कार्यक्रमहरू गर्नुभयो। अन्य ठाउँमा फेरि गर्ने प्लानमा हुनुहुन्छ कि, अनि त्यसले चाहिँ सेवाग्राहीहरूलाई चाहिँ कसरी सहयोग पुग्छ, उहाँहरू कसरी लाभान्वित हुन्छन्?
अब त्यो चाहिँ हाम्रो 7वटा के अरे वडाहरूमा चलाउन खोजिया हो, तर बजेटको अभावले गर्दा अब जहाँ चाहिँ अलि धेरै चाहिँ विकट ती वडाहरूको पनि विकट ठाउँमा चाहिँ ठाउँ भएका स्थानमा चाहिँ हामीले गर्ने भनेर प्लान गरेका थियौँ। सम्बन्धित वडाको अब नजिकको हेल्थ पोस्टहरूमा नै छ त्यो सेवा सब, हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा त त्यहीँ दिन सकिहाल्छौँ, तर अलि टाढाको चाहिँ एरियामा चाहिँ त्यहाँको चाहिँ बासिन्दा, त्यहाँको चाहिँ जनताहरूलाई पनि सहजता होस् भनेर हामीले टाढा गरेका हौँ। र अब चाहिँ अर्को वर्ष चाहिँ अब विशेषज्ञ सेवाहरू चाहिँ दिने एउटा शिविर सञ्चालनबाट जुन चाहिँ टाढाका बस्ती जुन चाहिँ पहुँचबाट अलि टाढा भएका हुन् ती ठाउँमा चाहिँ गर्ने भन्ने हाम्रो आगामी चाहिँ प्लान चाहिँ छ।
गाउँपालिकाले एमबिबिएस डाक्टरको पनि व्यवस्था गरेको छ। एमबिबिएस डाक्टर हुँदै गर्दाखेरि सेवाग्राहीले चाहिँ त्यो डाक्टरबाट पाउने सेवा सुविधा चाहिँ पाइरहेका छन् कि छैनन्? कसरी चाहिँ सेवा प्रवाह गर्दैछ पालिकाले?
अब त्यसमा चाहिँ हामीले अब अहिलेसम्म हामीले एमबिबिएस डाक्टरबाट चाहिँ चमर चौतारा स्वास्थ्य चौकीबाट चाहिँ सेवा दिइरहेको हो र अहिले पनि दिइरहेका छौँ हामी। अब त्यसलाई चाहिँ थप व्यवस्थित तरिकाले बनाउने अब अर्कोचोटि प्लानमा नै छौँ। अब हामी फेरि त्यसमा चाहिँ अब आँखाको क्लिनिक भनेर हामी फेरि सञ्चालन गर्ने तयारीमा छौँ। त्यो लगत्तै अब फेरि हामी एउटा ल्याबको पनि व्यवस्था, हामीसँग सामग्रीहरू सबै छँदैछ, तर त्यो व्यवस्था ल्याबको व्यवस्था पनि हामी गर्दैछौँ। अब एउटा ल्याबको चाहिँ कर्मचारी चाहिँ राख्ने भन्ने प्लान नै छ। त्यो भयो भने हामीलाई अझ थप सहज चाहिँ हुन्छ, अझ थप सेवा दिनको लागि चाहिँ।
डाक्टरको व्यवस्था पालिकाले गरेको छ, तर त्यो किसिमको सेवा चाहिँ हामीले पाएका छैनौँ भनेर सर्वसाधारणबाट सार्वजनिक कार्यक्रममै, पालिकाले गरेका कार्यक्रममै त्यो किसिमको आवाज चाहिँ उठिरहेको हुन्छ क्या। यो चाहिँ किन भएको हो त्यस्तो? या त सर्वसाधारणले आरोप मात्रै लगा हुन् कि वास्तवमै त्यो सेवा नपाउन सक्या हुन्?
अब यसमा यस्तो हुन्छ, अब चिरफारको व्यवस्था डाक्टर हुने बित्तिकै चिरफारको उपचार हुन्छ भन्ने चाहिँ छैन, किनभने हामीलाई त्यसको लागि साधन स्रोत चाहिन्छ। एकजनै डाक्टरले त्यति भ्याउँछ भन्ने त्यो हुँदैन, किनभने त्यसको लागि अन्य डाक्टरहरू चाहिएला, अरू अरू व्यवस्था गर्नु पर्ला, तर आधारभूत सेवा सुविधाहरू चाहिँ पाइरहेको अवस्था हो।
पालिकाका स्वास्थ्य संस्थाहरूको अवस्था चाहिँ के छ? सेवा प्रवाह कसरी चाहिँ भइरहेछ?
अब पालिका स्वास्थ्य संस्थाको अवस्था अब अलि हाम्रोमा चाहिँ अलि समस्या चाहिँ के छ भने चाहिँ भौतिक पूर्वाधारको अवस्था अलि नाजुक छ अवस्था। अब तपाईँको कानाचौर स्वास्थ्य चौकी अनि धिर्घामण्ड स्वास्थ्य चौकी चाहिँ अवस्था अलि गाह्रै छ, किनभने त्यहाँ चाहिँ हाम्रो सेवा प्रवाह गर्नको लागि चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ व्यवस्था नभएको अवस्था हो। त्यहाँ चाहिँ अब हामीले चाहिँ स्ट्यान्डर्ड अनुसारको चाहिँ सेवा सर्भिस दिनको लागि भवनहरूको अवस्था चाहिँ राम्रो छैन। कच्ची भवन छ, त्यसैमाथि कतिमा चाहिँ सिमचौरमा चाहिँ हाम्रो भाडामा लिएर बसिराख्नु भएको छ उहाँहरू। त्यही हुनाले अब जुन चाहिँ भवनको अवस्था चाहिँ अलिक गाह्रो चाहिँ छ हामीले सेवा प्रवाह गर्नको लागि।
अन्यहरूबाट चाहिँ सेवाहरू राम्रै प्रवाह भएको हो?
अरूबाट चाहिँ आधारभूत सेवा सुविधा दिने हो हामीहरूले होइन। अब विशेषज्ञ सेवा हामीले दिन सक्दैनौँ हाम्रो जस्तो म्यान पावरले, त्यसको लागि छुट्टै अब त्यही किसिमको चाहिँ स्रोत साधन नै चाहिन्छ र म्यान पावर पनि चाहिन्छ। हेल्थ पोस्ट लेभलको चाहिँ सर्भिस दिने चाहिँ काम चाहिँ हाम्रो हो, त्यो चाहिँ हामीले दैनिक रूपमा गरिरहेछौँ।
स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसारको कर्मचारी रहेको अवस्था छ कि छैन, अथवा दरबन्दी नै छ कि छैन? दरबन्दी पनि नहुने हुन्छ कतिपय ठाउँमा, स्वास्थ्य संस्था हुने दरबन्दी नहुने, त्यसले पनि काम गर्न अप्ठ्यारो हुने, सेवा प्रवाहमा चाहिँ समस्या भएको देखिन्छ।
अब हाम्रो दरबन्दी भनेको 7वटा स्वास्थ्य संस्थाहरू हुन्, जसमा चाहिँ दरबन्दी अनुसारको सबै व्यवस्था भइसकेको छ, दरबन्दी अनुसार कर्मचारी फुलफिल नै छ। र यो बाँकी 10वटा सामुदायिक स्वास्थ्य इकाइ छन्, उहाँ चाहिँ अब स्वीकृत दरबन्दी चाहिँ हुँदैन हामी कहाँ। 10वटा ती सामुदायिक स्वास्थ्य इकाइहरूको चाहिँ बिना दरबन्दी त छैन, तैपनि अब त्यहाँ चाहिँ हामीले चाहिँ करारमा नियुक्त गरेर सेवा चाहिँ जनताहरूको चाहिँ स्वास्थ्य सेवालाई चाहिँ स्वास्थ्यमा चाहिँ कुनै किसिमको कमी नहोस् भन्नको लागि सेवा प्रवाह गरिरहेका छौँ।
सेवाग्राही स्वास्थ्य संस्थामा आएको बेला त्यहाँ स्वास्थ्य कर्मीहरू भेटिने अवस्था छ कि छैन यहाँ?
भेटिन्छ मजाले, त्यो त अब नभेट्नु कुरै भएन। अब स्वास्थ्य संस्थामा सामुदायिक स्वास्थ्य इकाइमा हामीले 2 जना कर्मचारी राखेका छौँ, त्यसैको लागि नै। अब एकजना चाहिँ हाम्रो मातृ सुरक्षा परिवार नियोजन दिनको लागि अनमीको दरबन्दी हुन्छ, बाँकी चाहिँ अन्य स्वास्थ्य उपचारका कुराहरू प्लस अरू चाहिँ प्यारामेडिकले गर्ने खालको कामहरू त्यसको लागि चाहिँ हामीले अभिभावक व्यवस्था गरेका छौँ। 2 जना नै हुन्छन् र एकजना चाहिँ कार्यालय सहयोगी भनेर राखेका छ, कर्मचारी चाहिँ सधैँ भेटिन्छन्।
स्वास्थ्य संस्थाहरूमा औषधिहरू के छ? औषधिहरू पर्याप्त मात्रामा छन् कि छैनन्? अनि नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरू कति पालिकामा चाहिँ छन् होइन, पाउँछ सेवाग्राहीहरूले?
अब यसमा चाहिँ निःशुल्क दिने औषधि भन्ने कुरा आयो। नेपाल सरकारले 98 प्रकारका औषधि सँगसँगै त्यसमा अरू अरू सामग्री पनि छन्। अब 98 तरिकाको आउनु त आउँदैन हेर्नु, हामीले पनि जिल्लाबाट अब यस्तो छ कि अब स्थानीय तहमा चाहिँ केही जिल्लाले दिन्छ, प्रदेशबाट आउँछ, केही चाहिँ सङ्घीयले दिन्छ, केही चाहिँ स्थानीय तहले आफै व्यवस्था गर्ने हो। ती 98 प्रकारका औषधिहरू चाहिँ हामी कहाँ चाहिँ अब त्यति 98 98 चाहिँ उपलब्ध छैनन्, तर धेरै जसो औषधि चाहिँ 98 भित्रका औषधिहरू चाहिँ हामीसँग चाहिँ उपलब्ध नै छन्।
कहिलेकाहीँ चाहिँ सिटामोल पनि नपाएको कुराहरू गर्छन् सेवाग्राहीहरूले, त्यो अवस्था हो कि?
त्यसमा चाहिँ यस्तो छ, अब कुनै बेला चाहिँ स्टक आउट हुन्छ, हामी कहाँ पनि माग गरेको हुन्छ, तर त्यो अब खरिद प्रक्रिया यताउता टाइम चाहिँ त्यसमा लागेर त्यतिखेर चाहिँ देखेला, नत्र भने त्यस्तो अहिले चाहिँ त्यस्तो छैन, कुनै स्टक आउट भएको त्यस्तो कुनै छैन अवस्था।
औषधि चाहिँ खरिदको कस्तो गर्नुहुन्छ तपाईँहरूको? टेन्डर प्रक्रिया हुन्छ, यसले गर्दाखेरि पनि धेरै ठाउँमा औषधिहरू नपुगिरहेको, त्यो भनेको समयमा नआइदिने, तपाईँहरूले त औषधिहरू यदि चाहियो हामीलाई भनेर भन्नुहुन्छ, तर ठेकेदारहरूले नै त्यो औषधिहरू चाँडो नल्याइदिएको पनि हुन्छ। तपाईँको चाहिँ के छ यो औषधि खरिद प्रक्रिया?
हाम्रो त्यही हो, टेन्डर नै हुने हो होइन, इभिडहरू हुन्छ, टेन्डरहरू हुन्छ, त्यही अनुसारले नै हो खरिद गर्ने चाहिँ गर्नु चाहिँ। अब हामीले सर्टेन पैसा अब पालिकाबाट चाहिँ टेन्डर गर्छ, बाँकी भनेको प्रदेशले चाहिँ हामीलाई चाहिँ प्रदेशबाट चाहिँ जिल्लाले चाहिँ हामीलाई चाहिँ सप्लाई गरेर हुन्छ औषधिहरू। अब अहिलेसम्म टाइममै आइरहेछ, त्यस्तो चाहिँ छैन।
बर्खाको सिजनमा चाहिँ यो पालिकामा बाटो अलि त्यति राम्रो छैन, त्यो बेला चाहिँ औषधिको लागि के गर्नुहुन्छ यहाँहरूले? स्टक राख्ने अथवा त्यो केही औषधिहरू बिग्रिने हुन्छ अथवा त्यसरी त्यो औषधि नबिग्रियोस् भनेर राख्नको लागि त्यस्तो किसिमको सामग्रीहरू तपाईँहरूसँग छ कि छैन?
अब औषधिलाई स्टोर गर्नलाई हामी स्टोर राम्रो स्टोर छ हामीसँग, त्यस्तो चाहिँ अब पानीले असर गर्ने र गर्मीमा पनि त्यस्तो गाह्रो हुने त्यस्तो खालको छैन, यस राम्रो छ। स्टोर गर्नको लागि त्यो औषधिलाई सुरक्षित गरेर राख्नको लागि हामीसँग स्टोर आफ्नै स्टोर भएको हुनाले त्यस्तो गाह्रो छैन। र औषधि अब बर्सातको बेला चाहिँ विपदहरू आउन सक्छन्, त्यसको लागि पूर्व तयारी चाहिँ हामीले चाहिँ गरेर राखेका छौँ। औषधिको स्टक चाहिँ हामीले मिलाएर राखेका छौँ त्यसको लागि।
संस्थागत सुत्केरी हुने अवस्था के छ यहाँ होइन? बर्थिङ सेन्टरहरू कति स्वास्थ्य संस्थामा चाहिँ छन् अथवा छैनन्, के छ?
अब त्यसको लागि चाहिँ हाम्रो पालिकाभरि जम्मा चाहिँ अहिले सञ्चालनमा 8वटा बर्थिङ सेन्टर हुन्। 8वटाबाट चाहिँ संस्थागत सुत्केरी भइरहेको अवस्था छ र बाँकी चाहिँ अब हामी करिब करिब 3-4वटा चाहिँ बर्थिङ सेन्टर चाहिँ अब यो 81-82मा चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याउने भनेर हामीले प्लानमा राखेका छौँ। अब त्यहाँबाट चाहिँ ती संस्थाहरूबाट बर्थिङ सेन्टरहरूबाट सुत्केरी चाहिँ संस्थागत सुत्केरी गराउनको लागि एक दुईवटा संस्थामा त त्यस्तो गाह्रो छैन, जस्तै अब नजिक नजिक चाहिँ बस्ती भएको ठाउँमा, नत्र भने धेरैवटा ठाउँमा चाहिँ कस्तो छ भने चाहिँ हाम्रो बस्ती फिजिएर बसेको छ। स्वास्थ्य संस्थामा आउनको लागि मात्र 3 घन्टा लाग्छ, अब 1.5 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा पनि लाग्छ। अब त्यो ठाउँसम्म आउनको लागि चाहिँ त्यति टाइम लाग्यो हुनाले चाहिँ अब कहिलेकाहीँ चाहिँ अब होम डेलिभरी चाहिँ घरमा सुत्केरी चाहिँ भइरहेको अवस्था चाहिँ छ हामी कहाँ। अहिलेसम्म हामीसँग करिब करिब 7-8वटा जति चाहिँ घरमा सुत्केरी भएका छन्। र त्यो समस्या चाहिँ कहाँ आयो भन्दाखेरि जुन चाहिँ बस्ती हो, टाढाको बस्ती, त्यहाँबाट चाहिँ स्वास्थ्य संस्थासम्म पुग्नको लागि त्यो धेरै हिँड्नुपर्ने भए हुनाले त्यसमा चाहिँ अलि त्यो समस्या छ। तर बर्थिङ सेन्टर त्यसो भए त्यति टाढाको चाहिँ ठाउँमा चाहिँ फेरि बर्थिङ सेन्टर स्थापना गर्न पनि सकिन्थ्यो। तर के भइदियो भने 4वटा घर छ, 2टा घर छ, त्यसमा बर्थिङ सेन्टर स्टार्ट गर्नलाई अलि समस्या हुन्छ।
यो बर्थिङ सेन्टर र सेवाग्राहीको घरको कुराको दूरीले गर्दाखेरि चाहिँ त्यस्तो घरमै पनि डेलिभरी भइरहेको छ, सुत्केरी भइरहेको छ भनेर यहाँले भन्नुभयो। त्यो ठाउँमा चाहिँ बर्थिङ सेन्टर स्थापना गर्न नसकिने हो भने त्यो घरमा सुत्केरी हुने महिला छ भने त्यति बेला चाहिँ स्वास्थ्यकर्मी चाहिँ खटाउन सक्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन? यसमा केही सोच्नु भएको छ यहाँहरूले? त्यसो किसिमको प्लान के गर्नुभएको छ?
अब त्यसलाई चाहिँ हटाउनको लागि घरमा सुत्केरी चाहिँ हुने अवस्थालाई त्यो दरलाई चाहिँ घटाउनको लागि चाहिँ अब हामीले चाहिँ अब 81-82मा हामीले चाहिँ संस्थामा चाहिँ म्याटर्निटी वेटिङ होम भनेर एउटा कार्यक्रम लागू गर्ने, त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने भन्ने प्लानमा छौँ। बजेटको अवस्था अब कस्तो हुन्छ त्यही अनुसारले नै त्यो अगाडि बढ्ने हो। अब म्याटर्निटी होम वेटिङ होम चाहिँ हामीले चाहिँ प्रत्येक संस्थामा राख्यौँ भने ती चाहिँ जो चाहिँ एक हाम्रो चाहिँ अब अनुमानित सुत्केरी हुने समय चाहिँ हामीलाई करिब करिब अब 7 दिन अगाडि अथवा 8-10 दिन अगाडि नै ती सुत्केरी हुने जुन आमा हुन्छन् उहाँलाई चाहिँ स्वास्थ्य संस्थामै नै भर्ना गरेर राख्ने, त्यो गर्यो भने चाहिँ होम डेलिभरी चाहिँ जुन चाहिँ घर संस्थागत सुत्केरी चाहिँ बढाउन सकिन्छ, होम डेलिभरीलाई घटाउन सकिन्छ। एउटा त्यो चाहिँ हाम्रो चाहिँ परिकल्पना छ। अर्को भनेको पालिकाभित्रका सम्पूर्ण बस्तीहरूमा चाहिँ 12 महिना चाहिँ गाडी जाने बाटो चाहिँ बनाउन सकियो भने त्यो एम्बुलेन्स त्यो ठाउँबाट चाहिँ जहाँ चाहिँ सुत्केरी हुने हो अथवा जहाँ चाहिँ गर्भवती बस्छिन् ती चाहिँ सुत्केरी हुनको लागि आउनको लागि चाहिँ त्यहाँदेखि संस्थासम्म आउनको लागि एम्बुलेन्सको व्यवस्था जुन चाहिँ पालिकाले फ्रीमा गरिदियो भने चाहिँ त्यो चाहिँ घट्छ। अब छुट्टै चाहिँ कर्मचारी छोड्यो भने फेरि कर्मचारीले नि अब बोकेर ल्याउने कुरा भएन, त्यो सम्भवै छैन त्यति टाढा। अब त्यहीँ घरमै गएर सुत्केरी गराउनलाई घरमै जाने कुरा पनि भएन। हामीले सुत्केरी त स्वास्थ्य संस्थामा गराउने हो, घरमा गराउने होइन। त्यो हुनाले ती दुईवटा कुरा, एउटा म्याटर्निटी वेटिङ होम र अर्को भनेको बाटोको व्यवस्था, रोडको व्यवस्था चाहिँ सबै ठाउँ गराएर एम्बुलेन्सबाट चाहिँ सेवा प्रवाह, एम्बुलेन्सले चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थासम्म चाहिँ सुत्केरी गराउनलाई चाहिँ ल्याउने वातावरण भयो भने हामी यो घरमा सुत्केरी दरलाई चाहिँ घटाउन सक्छौँ।
यो संस्थाहरूमा चाहिँ त्यो जनशक्ति चाहिँ छ कि छैन, जो सुत्केरीको बेलामा जो चाहिने जनशक्ति हुन्छ नि, दक्ष जनशक्ति, त्यो जनशक्ति चाहिँ सबै ठाउँमा छ कि छैन पालिकाका स्वास्थ्य संस्थाहरूमा?
अब त्यसमा चाहिँ हाम्रो हेल्थ पोस्टहरूमा चाहिँ सबै 7वटै हेल्थ पोस्टमा चाहिँ भइसकेको छ। पहिला हामी कहाँ 1 जना थियो, अब चाहिँ हामी कहाँ कुनै स्वास्थ्य संस्थामा 3 जना पनि छ। अब अहिले चाहिँ हामीसँग 2 जना चाहिँ दक्ष प्रसुतिकर्मी चाहिँ व्यवस्था भइसकेको छ। अब उहाँहरू 6 जना चाहिँ अब यही महिनाको त्यही 12 1 गतेसम्म चाहिँ उहाँहरूको त्यो तालिम चाहिँ सकिँदैछ। त्यसपछि चाहिँ हामीलाई चाहिँ अलिक सहज हुन्छ। अनि बाँकी रहेको चाहिँ सामुदायिक इकाइहरूमा त्यहाँ पनि बर्थिङ सेन्टर छ, त्यहाँ पनि हाम्रो चाहिँ एउटा चाहिँ दक्ष प्रसुतिकर्मीको व्यवस्था भइसकेको छ। त्यो हुनाले अब हामीलाई चाहिँ जनशक्तिको अभाव चाहिँ छैन, जुन चाहिँ दक्ष प्रसुतिकर्मी चाहिँ हाम्रो प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ व्यवस्था नै भइसकेको छ।
मातृ मृत्यु दरको अवस्था चाहिँ के हो, यो पालिकामा कस्तो छ?
मातृमृत्यु दर चाहिँ हाम्रो पालिकामा चाहिँ अब मातृमृत्यु दर अब त्यही कारणले सुत्केरी र गर्भवतीको कारणले अथवा त्यो कारणले चाहिँ भएको चाहिँ छैन। तर एकजना चाहिँ डेथ चाहिँ भएको हो, जसमा चाहिँ हाम्रो 5 नम्बर वडामा चाहिँ उहाँ चाहिँ अब गर्भवती हुनुहुन्थ्यो। अब उहाँ चाहिँ सुसाइड गरेर अनि डेथ त्यसरी भएको थियो भन्ने चाहिँ हामीले पछि चाहिँ खोजनीति गर्दाखेरि त्यो कुरा चाहिँ भएको छ। एकजना चाहिँ मातृमृत्यु चाहिँ छ।
बोगटान फुड्सिल गाउँपालिका वडा नम्बर 7 चौहारा चौतारामा एउटा चाहिँ शिविर चलेको थियो केही समय पहिला। त्यसमा चाहिँ बालबालिकाहरूमा कुपोषण चाहिँ बढी भेटियो भन्ने किसिमको तथ्याङ्क बाहिर आएको थियो। यो चाहिँ के छ सर, सबै पालिकाको समग्र अवस्था हेर्दाखेरि कुपोषणको अवस्था धेरै भए हो यो बालबालिकाहरूमा?
अब हामीले चाहिँ कुपोषणको अवस्था हामीले अब संस्थागत रूपमा हेर्दाखेरि सबै साथीहरू हामीले स्क्रिनिङ गरेर आउँछ प्रत्येक महिना गाउँघर क्लिनिकमा, प्लस हामीले तौल गरेर ग्रोथ मोनिटरिङको लागि चाहिँ हामीले स्वास्थ्य संस्थामा नै बोलाउँछौँ। 24 पटक चाहिँ हाम्रो स्वास्थ्य संस्थामा चाहिँ त्यो व्यवस्था गर्छौँ, गरेर आएको हुन्छौँ, जसमा चाहिँ 23 महिनाका बालबालिकाहरूलाई चाहिँ स्वास्थ्य संस्थामै ल्याएर हामीले जो तौल लिने अनि त्यसको चाहिँ मुवाक लिने होइन गर्दाखेरि चाहिँ अब मध्यम खालको कुपोषण चाहिँ छ, कडा खालको चाहिँ कुपोषण त्यस्तो चाहिँ अहिले चाहिँ म चाहिँ छैन, त्यसमा चाहिँ देखिया छैन। तर मध्यम खालको चाहिँ कुपोषणहरू चाहिँ कहिलेकाहीँ चाहिँ देखिरहेको हुन्छ।
यहाँहरूले त्यो सुझाव त दिइराख्नु भएको नै होला यो कुपोषण भेटियो भने।
तर खासमा कुपोषण भएकाहरूलाई चाहिँ त्यो कुपोषण हटाउन अथवा उहाँहरूलाई स्वस्थ बनाउनलाई चाहिँ के के गर्नुपर्ने हो खास?
अब हामीले त्यो मध्यम खालको कुपोषण र कडा खालको कुपोषणमा चाहिँ के गरिरहेछौँ भनेपछि अब कडालाई चाहिँ हामीले एउटा तयारी अवस्थाको चाहिँ प्याकेटमा चाहिँ एउटा आरयुटिया भन्ने हुन्छ, तयारीयुक्त खाना, त्यो खुवाएर हामीले चाहिँ उसलाई चाहिँ सुपोषित गराउने हो कुपोषणलाई। मध्यम खालकोलाई चाहिँ हाम्रो बालबिटा कार्यक्रमहरू छ, बालबिटा चाहिँ हामीले उहाँहरूलाई चाहिँ दिन्छौँ। त्यसै गरेर कुपोषित भएको बच्चा र आमालाई चाहिँ विशेष गरेर ध्यानमा राखेर आमा र उसको बुवालाई चाहिँ हामीले चाहिँ पोषण सम्बन्धी पोषण शिक्षाका कार्यक्रमहरू पनि नियमित रूपमा चाहिँ आमा समूहमा पनि त्यो गरेर आउँछौँ। प्लस हामीले चाहिँ स्वास्थ्य संस्थामा आए पनि हामीले त्यहाँ पनि दिइरहेको अवस्था हुन्छ। स्वास्थ्य शिक्षा माध्यमबाट त्यो चाहिँ कार्यक्रमहरू हाम्रो नियमित भइरहेको छ।
खोप कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन हुन्छ यो पालिकामा?
हाम्रो पालिकाभरि चाहिँ अब अहिलेलाई चाहिँ 24वटा खोप केन्द्र छन्, जसमा चाहिँ हामीले नियमित खोप चाहिँ दिइरहेका छौँ, जुन चाहिँ बालबालिकाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित ठाउँ सम्बन्धित खोप केन्द्रबाट चाहिँ त्यो खोप सेवाहरू लिइरहेको अवस्था चाहिँ छ।
यो विपद आउन सक्छ होइन, विपदको बेला विपदमा परेर अङ्गभङ्ग हुने अवस्था रहन्छ, त्यो बेला चाहिँ यहाँहरूको भूमिका चाहिँ कस्तो रहिरहेछ होइन, अथवा पूर्व तयारीमा रहने त्यो बेला चाहिँ कसरी चाहिँ उहाँहरूलाई अब मानसिक रूपमा पनि उहाँहरू विक्षिप्त भएको अवस्था पनि रहन्छ, त्यो बेला चाहिँ यहाँहरूले कसरी चाहिँ काम गर्नुहुन्छ?
अब त्यसमा चाहिँ हामीले पालिका स्तरमा चाहिँ एउटा स्टक राख्ने हो, बफर स्टक राख्ने हो। त्यसको लागि विपद आपद आइपरेको बेला चाहिँ हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्था हाम्रो सम्पूर्ण वडाभरि चाहिँ 7वटा वडाभरि चाहिँ हाम्रो चाहिँ 17वटा स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरूमा चाहिँ त्यही स्वास्थ्य संस्था प्रमुखको नेतृत्वमा चाहिँ हाम्रो टिम चाहिँ त्यो 24 घन्टा रेडी नै अवस्थामा छ। प्लस हामीले चाहिँ पालिकामा त्यसको लागि चाहिने औषधि सरसामग्रीहरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित चाहिँ हामीले चाहिँ यहीँ तयारी अवस्थामा राखिरहेका छौँ।
रिपोर्टिङ चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले जिल्ला प्रदेशमा होइन, कसो रूपमा गर्नुहुन्छ र रिपोर्टिङको अवस्था चाहिँ के हो? पालिकाको जिल्लागत रूपमा चाहिँ कति नम्बरमा चाहिँ पर्ने हो बोगटान फुड्सिल गाउँपालिका?
अब अहिलेको तुलनामा चाहिँ हामीले अहिलेसम्म गरिरहेको नियमित रिपोर्टिङ भन्ने हुन्छ एउटा हाम्रो, अर्को हुन्छ हाम्रो मासिक रूपमा रिपोर्टिङ, अर्को हुन्छ हाम्रो 3-3 महिनाको रिपोर्टिङ पनि हुन्छ हैन। ती कुरा चाहिँ हामीले केन्द्रमा पनि डाइरेक्ट रिपोर्टिङ गर्छौँ, जिल्लामा पनि रिपोर्टिङ गर्छौँ, त्यसरी भइरहेछ। र हामीले चाहिँ प्रायः जसो गर्ने भनेको मासिक रूपमा चाहिँ मासिक रिपोर्टिङ गर्छौँ, जुन चाहिँ स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा आबद्ध छ। DHS2 भन्ने छ हाम्रो एउटा सफ्टवेयर। त्यो सफ्टवेयरमा चाहिँ प्रत्येक महिना त्यो महिनाभरि चाहिँ हामीले गरेका कामहरू क्रियाकलापहरूको चाहिँ रिपोर्टिङ हामीले चाहिँ त्यो सूचना प्रणालीमा चाहिँ हामीले रिपोर्टिङ गर्छौँ। अब त्यसको लागि चाहिँ हामीले अब अरू चाहिँ अब जिल्लासँग पनि हाम्रो रिपोर्टिङहरू भइरहेको छ, कहिले दैनिक रूपमा कहिले नत्र भने चाहिँ मासिक रूपमा चाहिँ हामीले सधैँ रिपोर्टिङ हुन्छ।
जस्तो जिल्लामा रिपोर्टिङ भइसकेपछि जो अन्तिममा आर्थिक वर्षको अन्तिममा चाहिँ स्वास्थ्य कार्यालयले सार्वजनिक गर्ने रिपोर्टहरू हुन्छ, त्यसमा चाहिँ स्वास्थ्य संस्थाहरूको अथवा पालिकाको चाहिँ अवस्था के रिपोर्टिङमा उहाँहरूको कमजोर अथवा बलियो भनेर त देखाइरहेको हुन्छ क्या, त्यसमा चाहिँ बोगटान फुड्सिल गाउँपालिकाको अवस्था चाहिँ कहाँ छ?
हाम्रो अब एभरेजमै छ। अब त्यसमा चाहिँ अब पहिले नम्बरमा पनि छैन हैन। अब त्यसलाई चाहिँ हामी सुधार्ने उसमा छौँ। अब 4-5 महिनाको पिरियडमा चाहिँ हामीले त्यसलाई चाहिँ धेरै स्ट्रङ बनाएका छौँ। अहिले पनि अब हाम्रो अर्धवार्षिक समीक्षाको हुँदाखेरि पनि हाम्रो डाटा चाहिँ त्यति नराम्रो छैन। अब अर्को आर्थिक के अरे यो आर्थिक वर्ष सकिए लगतै हामी चाहिँ वार्षिक समीक्षामा प्रस्तुत हुन्छौँ। त्यहाँ चाहिँ अब त्यसमा चाहिँ कस्तो अवस्था देखाउँछ त्यो अब त्यतिखेर देखाउने कुरा हो, नत्र यहाँभन्दा अगाडिको चाहिँ हामी एभरेजमा छौँ,
सन्तोषजनक नै छ।
सन्तोषजनक नै छौँ। त्यो अब हामीले गरेको कार्यक्रम क्रियाकलापहरूमा अब सन्तोषजनक नहुने त कुरै भएन।
हजुर, हामी कार्यक्रमको यो संवादको करिब अन्तिमतिर आइसकेका छौँ। अब बजेट पनि बनाइरहेको छ गाउँपालिकाले होइन, यसमा चाहिँ आगामी कार्यक्रमहरू चाहिँ के समेट्नु भएको छ तपाईँले? अर्को वर्षभरिमा चाहिँ हामी चाहिँ यस्ता किसिमका कार्यक्रमहरू चाहिँ गर्छौँ, यो पालिकाका सेवाग्राहीहरूलाई चाहिँ यसरी चाहिँ हामी लाभान्वित गराउँछौँ भन्ने किसिमका कार्यक्रमहरू चाहिँ के के राख्नु भएको छ?
अब यसमा त सबैभन्दा पहिलो प्राथमिकता भनेको अघि तपाईँले भन्नुभयो सिटामोल कहिले पाइँदैन भन्ने खालको औषधिको अभावलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जिरो बनाउने हो, औषधि अभावै नहोस् भनेर पहिलो प्राथमिकता त्यो छ। र अर्को भनेको अब हामीले गर्न सक्ने है, फेरि अब हामीले गर्न सक्ने मात्रको कुरा गर्दैछु म। अर्कोमा चाहिँ के छ भने चाहिँ स्वास्थ्य संस्थामा आधारभूत स्वास्थ्य सेवा दिनको लागि चाहिने पर्याप्त स्रोत साधनको चाहिँ हामी पूर्ति चाहिँ गर्नेछौँ यो आउने आर्थिक वर्षमा चाहिँ त्यो प्लान गरेका छौँ।
अर्को भनेको जुन संस्थागत सुत्केरी चाहिँ लाई चाहिँ बढाउने र घरमा हुने सुत्केरी दर चाहिँ शून्य नै पार्ने हाम्रो चाहिँ उद्देश्य छ। त्यस अन्तर्गत मैले अघि भनिहालेँ, एउटा हाम्रो म्याटर्निटी वेटिङ होम चाहिँ हामी व्यवस्था गर्ने र प्रत्येक स्वास्थ्य संस्थासम्म अथवा प्रत्येक गाउँ गाउँमा चाहिँ बाटोको व्यवस्था चाहिँ पालिकाले गर्नुपर्छ। त्यसको लागि त्यो भइदियो भने एम्बुलेन्सबाट चाहिँ हामीले चाहिँ ती गर्भवती आमालाई सुत्केरी गराउनको लागि सम्बन्धित स्वास्थ्य संस्थामा चाहिँ आउनको लागि सहजता हुनेछ। अब अर्को एउटा चाहिँ हाम्रो के छ भने चाहिँ नियमित कार्यक्रमहरू जुन चाहिँ हामीले सञ्चालनमा छन् मातृ सुरक्षा कार्यक्रमहरू, ती मातृ सुरक्षा कार्यक्रमलाई पनि अझै सुदृढ गराउनको लागि चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ अनुगमन र त्यसको चाहिँ अनसाइट कोचिङका कुराहरू चाहिँ हामीले गर्न जरुरी छ। त्यो कुरालाई पनि मुख्य जोडको रूपमा चाहिँ हामीले लगिरहेछौँ। अब त्यसै गरी अर्को छ जुन चाहिँ विद्यालय स्वास्थ्य र समुदाय स्वास्थ्य लक्षित कार्यक्रमहरू चाहिँ अगाडि बढाएर लैजाने भन्ने चाहिँ हाम्रो आगामी आर्थिक वर्षको चाहिँ प्लान चाहिँ त्यसरी बनाएका छौँ हामीले।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बोगटान फुड्सिल गाउँपालिकाको स्वास्थ्य अवस्था र स्वास्थ्यमा चाहिँ आगामी योजनाहरू के छन् भन्ने चाहिँ भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेला तपाईँले सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिका स्वास्थ्य शाखा प्रमुख पारस बहादुर बोहरासँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग गाउँपालिकाको समग्र स्वास्थ्यको अवस्था, औषधि उपकरणको उपलब्धता, स्वास्थ्यकर्मीको दक्षता, स्वास्थ्य क्षेत्रमा वर्षभरि भएका गतिविधि तथा आगामी योजना लगायतको विषयमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी कृष्णचन्द र म रश्मि कुँवर बिदा हुन्छौँ। नमस्कार।